गौशाला 26 भनिएको छ। सन्दीप लामिछानेले देश विश्व चिनायो, नेपाललाई विश्व सामु चिनायो कि गौशाला 26ले चिनायो? विश्व चिनाउने सन्दीप लामिछानेको चाहिँ इज्जत नजाने अनि गौशाला 26 भने पात्रै नहुन सक्छ। त्यहाँ गए होलान्, तपाईँले आजसम्म अनुहार देख्नु भएको छैन, फोटो आफ्नो आफ्नो कुरा आएको होलान्, गौशाला 26 भने हिजो आन्दोलन गरेछन्, फलानु भनेको छैनन्। यो मुद्दा आइकन उनी 20 वर्ष
होइन, कानुनले पनि अब त्यसरी गोपनीयता भन्ने हुन्छ नि त होइन, लुकाएको छ नि होइन।
गोपनीयता चाहिँ इन्टरनेसनल क्रिकेट प्लेयरको चाहिँ किन नराखेको त? मकैबारीमा लगेर कपडा च्यातेर 4 जनाले बलात्कार गरे हो र?
कमजोरी कहाँ, कानुन नै परिवर्तन गर्नुपर्ने हो कि के हो?
कानुनमा गम्भीर त्रुटि छ। यस्ता खालको कारणले आज पल शाहलाई फसाइयो। हिजो रवि ओडलाई तपाईँको हेर्नु श्रीमतीबाट बलात्कारको मुद्दा लगाइयो। अनुमानहरू हुन्छन्, रिस उठ्ने बित्तिकै अहिले त कसैले पनि हिँड्दा हिँड्दै बाटोमा यसले मलाई बलात्कार गर्न खोज्यो भने म फस्ने अवस्था आइसक्यो। अनि यो कानुनै चेन्ज गर्नुपर्छ
उहाँहरू त भन्दै हुनुहुन्छ कि बलात्कार महिलाले भयो भनेपछि अब त्यही नै प्रमाण हो, अब अरू के प्रमाण चाहियो भन्दै हुनुहुन्छ उहाँहरू।
अनि पाइन्छ। हो, त्यसैले त यो व्यवस्था जरोदेखि उखालेर फाल्नुपर्छ भन्ने हो।
व्यवस्थाको कमजोरी हो त?
व्यवस्थाकै कमजोरी हो, व्यवस्थाले नै तपाईँको यो नियम लागू गराएको र जसलाई फसाउनु छ उसलाई महिला प्रयोग गरेर फसाइएको छ।
त्यसो हो भने त यही व्यवस्थामा होइन सन्दीप लामिछानेले न्याय पाएको? सन्दीप लामिछानेले न्याय पाए भनिरहेछन् कतिजनाले, कतिले फेरि अहिले माइतीघर मण्डलामा विरोध गरिरहेको छन्, सन्दीप लामिछानेले कलङ्क हुन्, उनी राष्ट्रिय गहना होइनन् भनेर दाबी गरिरहेको छन्। के छ तपाईँको भनाइ?
होइन, नेपाल राष्ट्रलाई पछिल्लो अवस्थामा खेल मार्फत चिनाउने त one of the best, one of the one भनेर त नन अदर देन एक्लै सन्दीप लामिछाने नै हो।
तर हिजो विरोध भयो नि त होइन, सन्दीप लामिछानेको विरोध भयो हिजो माइतीघर मण्डलामा।
ऊ मार्फत विश्वलाई चिनाउने। होइन, तपाईँ एउटा कुरो के बुझ्नु, विरोध कसले गर त? विरोध गर्ने पात्रहरूको अनुहार हेर्नुहोस् त एकचोटि, कति गनाएको अनुहारहरू छन्।
कसरी भन्नुहुन्छ, के आधारमा गनायो भन्नुहुन्छ तपाईँहरूले?
होइन, उनीहरूले विरोध गरेको तल कमेन्टमा हेर्नुहोस् न, 99% गाली खाएका छन्। सुन्नुहोस् न, हो केही कुराहरूमा जस्तै कप्तानको जिम्मेवारी भइराख्दाखेरि क्लोज क्याम्पबाट जानु नहुने थियो, कोही दुई खुट्टेले बोलाउँदै बित्तिकैमा जानु नहुने थियो। यसले चाहिँ आगामी इमर्जिङ प्लेयरहरूलाई चाहिँ म अहिले नै सुझाव गराउँछु, यस्ता खालको षड्यन्त्रहरू हुने रहेछ। त्यसकारणले सन्दीपबाट पाठ सिकेर तपाईँहरू यो कुराहरूबाट सावधानी हुनुहोला। नेपालमा सबैभन्दा ठुलो हतियार एउटा छोडिएको छ, जुन हतियार किन्नु परेन, बस कानुन बनाए पुग्ने भयो। महिलामाथि तपाईँले हेर्नुभयो भने मात्रै आरोप लाग्यो भने 3 महिना जेल जानुहुन्छ। याद छ तपाईँहरूलाई? त्यही कुरा पुरुषमा लागू किन नगरिएको? अरू कुरो, गौशाला 26 भनिएको छ। सन्दीप लामिछानेले देश विश्व चिनायो, नेपाललाई विश्व सामु चिनायो कि गौशाला 26ले चिनायो?
होइन, उनको खेलको प्रशंसा छ, सबैले प्रशंसा गर्छन्, तर उनको केस भनेको त फरक विषय हो नि त होइन र?
सन्दीप लामिछानेलाई सुन्नु, सन्दीप लामिछानेलाई नाङ्गे बनाइयो। सुन्नु, म त्यो केसको म नै आउँदैछु तपाईँलाई, त्यसको जवाब राम्रो जवाब पाउनुहुन्छ तपाईँले। विश्व चिनाउने सन्दीप लामिछानेको चाहिँ इज्जत नजाने अनि गौशाला 26 भने पात्रै नहुन सक्छ। त्यहाँ गए होलान्, तपाईँले आजसम्म अनुहार देख्नु भएको छैन, फोटो आफ्नो आफ्नो कुरा आएको होलान्, गौशाला 26 भने हिजो आन्दोलन गरेछन्, फलानु भनेको छैनन्। यो मुद्दा आइकन उनी 20 वर्ष
होइन, कानुनले पनि अब त्यसरी गोपनीयता भन्ने हुन्छ नि त होइन, लुकाएको छ नि होइन।
गोपनीयता चाहिँ इन्टरनेसनल क्रिकेट प्लेयरको चाहिँ किन नराखेको त? मकैबारीमा लगेर कपडा च्यातेर 4 जनाले बलात्कार गरे हो र?
कमजोरी कहाँ, कानुन नै परिवर्तन गर्नुपर्ने हो कि के हो?
कानुनमा गम्भीर त्रुटि छ। यस्ता खालको कारणले आज पल शाहलाई फसाइयो। हिजो रवि ओडलाई तपाईँको हेर्नु श्रीमतीबाट बलात्कारको मुद्दा लगाइयो। अनुमानहरू हुन्छन्, रिस उठ्ने बित्तिकै अहिले त कसैले पनि हिँड्दा हिँड्दै बाटोमा यसले मलाई बलात्कार गर्न खोज्यो भने म फस्ने अवस्था आइसक्यो। अनि यो कानुनै चेन्ज गर्नुपर्छ
उहाँहरू त भन्दै हुनुहुन्छ कि बलात्कार महिलाले भयो भनेपछि अब त्यही नै प्रमाण हो, अब अरू के प्रमाण चाहियो भन्दै हुनुहुन्छ उहाँहरू।
अनि पाइन्छ। हो, त्यसैले त यो व्यवस्था जरोदेखि उखालेर फाल्नुपर्छ भन्ने हो।
व्यवस्थाको कमजोरी हो त?
व्यवस्थाकै कमजोरी हो, व्यवस्थाले नै तपाईँको यो नियम लागू गराएको र जसलाई फसाउनु छ उसलाई महिला प्रयोग गरेर फसाइएको छ।
त्यसो हो भने त यही व्यवस्थामा होइन सन्दीप लामिछानेले न्याय पाएको? यही व्यवस्थामा होइन अहिले सन्दीप लामिछानेले न्याय पाएको?
तपाईँले फसाउँदै नफसाएको न्यायको लागि लड्नै पर्दैन। यो नाटक नगरौँ न, यो त अचम्मको कुरा भने पहिले मारिदिने अनिखेरि ए त्यो त निर्दोष रहेछ भनिदिने भनेर भयो त मिलेन नि। तपाईँले सीसीटीभी फुटेजहरू हेर्नुहोस्, आरामले नगरकोट लगियो छ, आकर्षण गराएको छ। क्यानबाट उसलाई किन छुट दियो? क्यानका पदाधिकारीलाई तत्काल बाँधेर कोर्रा हानेर छानबिन गरोस् त। हुन त अहिले अब ऊ क्रिकेट खेल्न गइरहेको छ, यसलाई विवादास्पद कुराहरू नगरौँ, क्रिकेट खेल्न जाउँ, नेपालको नाम रोशन गरून्, होइन? गौशाला 26ले पनि ल ठिकै छ भन्नु रोइ कराई नगर बहिनी, किनभने हामीले तपाईँ विरुद्ध गरेको होइन, हामीले तपाईँलाई प्रयोग गर्ने ती शक्ति विरुद्ध हामी लडेको हो, बुझ्नुभयो नि?
कसले प्रयोग गर्यो
कसलाई फाइदा भयो? सन्दीपलाई रोकेर कसलाई फाइदा भयो?
तपाईँले?
हस्, धेरै धेरै धन्यवाद।
आज पाटन आइपुग्नु भएको छ होइन, अब पाटनमा चाहिँ अब राजा ल्याउने कुरा छ, कसो तयारी पाउनुभयो तपाईँले?
हजुर, होइन, उहाँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ त्यसमा त मैले नै स्टिङ अपरेसन गरेको, मैले प्रश्न गरेको तपाईँले देख्नुभयो। मेरो तयारी चाहिँ के छ भने हरेक घरमा गएर, हरेक टोलमा गएर, हरेक गुठियारमा गएर नेवार समुदायलाई जानकारी गराउने कि नेपाल पाटनमा चाहिँ राजा सवारी हुँदै हुनुहुन्छ।
प्रचार प्रसारमा अलिक कमी भएको,
आजबाट उहाँहरूले तीव्रता दिन्छु भन्नुभएको छ, तर वीर गोर्खाली परिवार र मनोज सापकोटाले चाहिँ यसलाई गरेको छ, उहाँहरूले पनि गर्नुभएको छ। अब आयोजकै उहाँहरू हो। तयारी चाहिँ मैले आज यहाँ आउँदा व्यापक देखेँ। मान्छेको लगभग 400-500 मान्छे एउटा बैठकमै बसेर अब हामी प्रचार प्रसारमा खटिन्छु भनेपछि मलाई लाग्छ भक्तपुरभन्दा यहाँ धेरै राम्रो जनताको उपस्थिति हुन्छ र कार्यक्रम पनि व्यापक सफल हुन्छ।
राजालाई अब नागरिक अभिनन्दन चाहिँ गरिने रहेनछ होइन?
यो मन्दिर विशुद्ध मन्दिर दर्शन हो र यस पश्चात अन्तर्राष्ट्रिय भ्रमण छ राजाको भन्ने सुनेको छु। तपाईँलाई नयाँ जानकारी गरायौँ, किनकि नेपालको राजनीतिक परिवर्तनमा अन्तर्राष्ट्रिय परिस्थितिले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालमा त हरेक जनताले अब राजा चाहिन्छ भन्ने कुरा त हाम्रा भिडियोहरू र हामी यहाँ आएर यो कुनै पनि घरमा गएर कोही पनि जनतालाई सोध्नुहोस्, त्यहाँ जनताले नै बोलेर भन्नेछन्। हामीले तपाईँलाई त्यो कुनै हुन्छ नि गफ गरेको कुरा होइन यो। अब राजाले चाहिँ जतिखेर ग्रिन सिग्नल दिनुहुन्छ जनता त्यति चाँडै राजा ल्याउन तयार छ।
ठिक छ, अब जनताहरूले पाटनमा राजा मागे भनिरहनु भएको छ होइन, किन मागे होलान्?
नेताबाट वाक्क दिक्क ब्याक्क भएर फेरि राजा मागे। राजाले जनताको नासो जनतालाई भनेर राक्षसलाई सत्ता सुम्पिनु भएछ क्या। यी नेपालका नेताहरू त सबै राक्षसभन्दा पनि नि तपाईँको अझ क्रूर राक्षस रहेछन्, जसलाई देशको पनि माया रहेनछ, जसलाई जनताको पनि माया रहेनछ।
अनि आयोजक समितिले त भनिसक्नुभयो अब यसमा कुनै राजनीति छैन होइन, यो विशुद्ध एउटा राजाले दिने सम्मान मात्रै हो भनिरहनु भएको छ उहाँहरू।
होइन, उहाँ दुई चारजनाले बोलेर थोरै हुन्छ। यो विशुद्ध जागरण अभियान हो। राजाले प्रत्यक्ष पाटनवासी जनतालाई जनताको राय बुझ्ने र जनतालाई दर्शन दिने अभियान हो र मन्दिरको दर्शन साथसाथै एउटा आशीर्वाद लिने कार्यक्रम पनि हो। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय सेनामा भारतको चुनावको रिजल्ट लगतै नेपालमा राष्ट्र संस्था फर्किने सम्भावना प्रबल छ भन्ने हामीले आकलन गरेका छौँ। छिमेकी दुईटा ठुला मुलुकहरूको पनि सहयोग चाहिन्छ कुनै पनि राजनीतिक परिवर्तनमा। हिजो यी गणतन्त्रका दलालहरूले पनि 12 बुँदे सम्झौता गरेर नेपालमा सोची सम्झी प्लानसम्म मजबुर गराएर नेपालको राजालाई फाल्यौँ भनेर जुन एउटा कुर्लिँदैछन् नि, यी हुन त यिनीहरूलाई 20 वर्ष वा 50 वर्ष अन्तर्राष्ट्रिय त्यो कुशक्तिहरूलाई पछि ढकल्नलाई राजाले पहिले नै के अरे त्यो सम्झेर बुझेर, किनभने सिङ्गो संस्थामाथि देशमाथि खतरा हुन्छ, यो निल्न सक्छ इन्डियाले वा अमेरिकाले वा चाइनाले भन्ने कुरो थाहा पाएर जनताको नासो जनतालाई भनेर राजाले राजगद्दी सुम्पिनु भएको हो। त्यसपछि यिनीहरूले फेरि अनेक षड्यन्त्र गरे, तर जनता माझ बसेर राजाले बेला बेलामा जनतालाई जगाउने र नेताहरूलाई खबरदारी गर्ने काम राजाकै हैसियतमा गरिराख्नु भएको छ होइन। त्यस कारणले यी कुराहरूसँग चाहिँ एकदमै विमति राख्दै नेताहरूको गतिविधि, उनले गरेका क्रियाकलापहरू, अन्तर्राष्ट्रिय शक्तिले गरेको तपाईँको हस्तक्षेपहरू र हिजै हेर्नु संसदमा हेर्नुहोस् त, दुई बादर गुटको लडाइँ जस्तो गडुरो ओर्लेछ, गडुरो ओर्लेको छ। यिनीहरूको यो दिन धेरै लामोसम्म चल्दैन र राज संस्था फर्काउनको लागि हामी घर दैलोदेखि लिएर जनतालाई सुसूचित गराउने र जनपक्षीय कामहरू गर्नलाई हामी अगाडि बढेछौँ।
अब पाटनमा राजाको स्वागतको लागि कति सङ्ख्या होलान् मानिसहरू?
मैले स्थानीयवासीहरूको कुरा बुझ्दाखेरि भक्तपुरभन्दा राम्रो उपस्थिति हुन्छ भन्ने कुरो बुझेको छु र आज मैले पनि जबरजस्त उहाँहरूलाई पेलेको छु। मैले सोधेको प्रश्नहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ र यसबाट उहाँहरूले पनि सिकेर पक्कै पनि आयोजकले प्रति एउटा म मनोज सापकोटाले लगभग एक दिनमा तपाईँको 100 घर गरेर जनतालाई बुझाउन सकेको छ वा 200 वा 500 जनालाई बुझाउन सकेको छ, मिडिया मार्फत पचासौँ हजारलाई बुझाउन सकेछ भने हरेक व्यक्तिले त्यो गर्यो भने यो लाखभन्दा बढी जनता चाहिँ उपस्थित हुन्छ भन्ने लाग्छ।
अहिले म अलिकति फरक प्रसङ्ग लिन चाहेँ तपाईँलाई। यति बेला सन्दीप लामिछानेले न्याय पाए भनिरहेछन् कतिजनाले, कतिले फेरि अहिले माइतीघर मण्डलामा विरोध गरिरहेको छन्, सन्दीप लामिछानेले कलङ्क हुन्, उनी राष्ट्रिय गहना होइनन् भनेर दाबी गरिरहेको छन्। के छ तपाईँको भनाइ?
होइन, नेपाल राष्ट्रलाई पछिल्लो अवस्थामा खेल मार्फत चिनाउने त one of the best, one of the one भनेर त नन अदर देन एक्लै सन्दीप लामिछाने नै हो।
तर हिजो विरोध भयो नि त होइन, सन्दीप लामिछानेको विरोध भयो हिजो माइतीघर मण्डलामा।
ऊ मार्फत विश्वलाई चिनाउने। होइन, तपाईँ एउटा कुरो के बुझ्नुभयो, विरोध कसले गर त? विरोध गर्ने पात्रहरूको अनुहार हेर्नुहोस् त एकचोटि, कति गनाएको अनुहारहरू छन्।
कसरी भन्नु भएको छ, के आधारमा गनायो भन्नु भएको छ तपाईँहरूले?
होइन, उनीहरूले विरोध गरेको तल कमेन्टमा हेर्नुहोस् न, 99% गाली खाएका छन्। सुन्नुहोस् न, हो केही कुराहरूमा जस्तै कप्तानको जिम्मेवारी भइराख्दाखेरि क्लोज क्याम्पबाट जानु नहुने थियो, कोही दुई खुट्टेले बोलाउँदै बित्तिकैमा जानु नहुने थियो। यसले चाहिँ आगामी इमर्जिङ प्लेयरहरूलाई चाहिँ म अहिले नै सुझाव गराउँछु, यस्ता खालको षड्यन्त्रहरू हुने रहेछ। त्यसकारणले सन्दीपबाट पाठ सिकेर तपाईँहरू यो कुराहरूबाट सावधानी हुनुहोला। नेपालमा सबैभन्दा ठुलो हतियार एउटा छोडिएको छ, जुन हतियार किन्नु परेन, बस कानुन बनाए पुग्ने भयो। महिलामाथि तपाईँले हेर्नुभयो भने मात्रै आरोप लाग्यो भने 3 महिना जेल जानुहुन्छ। याद छ तपाईँहरूलाई? त्यही कुरा पुरुषमा लागू किन नगरिएको? अरू कुरो गौशाला 26 भनिएको छ, सन्दीप लामिछानेले देश विश्व चिनायो, नेपाललाई विश्व सामु चिनायो कि गौशाला 26ले चिनायो?
होइन, उनको खेलको प्रशंसा छ, सबैले प्रशंसा गर्छन्, तर उनको केस भनेको त फरक विषय हो नि त, होइन र?
सन्दीप लामिछानेलाई सुन्नु, सन्दीप लामिछानेलाई नाङ्गे बनाइयो। सुन्नु न, म त्यो केसको म आउँदैछु तपाईँलाई, त्यसको जवाब, राम्रो जवाब पाउनुहुन्छ तपाईँले। विश्व चिनाउने सन्दीप लामिछानेको चाहिँ इज्जत नजाने, अनि गौशाला 26 भने पात्रै नहुन सक्छ। त्यहाँ गए होलान्, तपाईँले आजसम्म अनुहार देख्नु भएको छैन, फोटो आफ्नो आफ्नो कुरा आएको होलान्, गौशाला 26 भने हिजो आन्दोलन गरेछन्, फलानु भनेको छैनन्। यो मुद्दा आइकन उनी 20 वर्ष
होइन, कानुनले पनि अब त्यसरी गोपनीयता भन्ने हुन्छ नि त, होइन, लुकाएको छ नि, होइन?
गोपनीयता चाहिँ इन्टरनेसनल क्रिकेट प्लेयरको चाहिँ किन नराखेको त? मकैबारीमा लगेर कपडा च्यातेर 4 जनाले बलात्कार गरे हो र?
कमजोरी कहाँ, कानुन नै परिवर्तन गर्नुपर्ने हो कि के हो?
कानुनमा गम्भीर त्रुटि छ। यस्ता खालको कारणले आज पल शाहलाई फसाइयो। हिजो रवि ओडलाई तपाईँको हेर्नु श्रीमतीबाट बलात्कारको मुद्दा लगाइयो। अनमनहरू हुन्छन्, रिस उठ्ने बित्तिकै अहिले त कसैले पनि हिँड्दा हिँड्दै बाटोमा यसले मलाई बलात्कार गर्न खोज्यो भने म फस्ने अवस्था आइसक्यो। अनि यो कानुनै चेन्ज गर्नुपर्छ,
उहाँहरू त भन्दै हुनुहुन्छ कि बलात्कार महिलाले भयो भनेपछि अब त्यही नै प्रमाण हो, अब अरू के प्रमाण चाहियो भन्दै हुनुहुन्छ उहाँहरू।
अनि पाइन्छ। हो, त्यसैले त यो व्यवस्था जरोदेखि उखालेर फाल्नुपर्छ भन्ने हो।
व्यवस्थाको कमजोरी हो त?
व्यवस्थाकै कमजोरी हो, व्यवस्थाले नै तपाईँको यो नियम लागू गराएको र जसलाई फसाउनु छ उसलाई महिला प्रयोग गरेर फसाइएको छ।
त्यसो हो भने त यही व्यवस्थामा होइन सन्दीप लामिछानेले न्याय पाएको, यही व्यवस्थामा होइन अहिले सन्दीप लामिछानेले न्याय पाएको।
तपाईँले फसाउँदै नफसाएको न्यायको लागि लड्नै पर्थेन। यो नाटक नगरौँ न, यो त अचम्मको कुरा भने पहिले मारिदिने अनिखेरि ए त्यो त निर्दोष रहेछ भनिदिने भनेर भयो त मिलेन नि। तपाईँले सिसिटिभी फुटेजहरू हेर्नुहोस्, आरामले नगरकोट लगिएको छ, आकर्षण गराएको छ। क्यानबाट उसलाई किन छुट दियो? क्यानका पदाधिकारीलाई तत्काल बाँधेर कोर्रा हानेर छानबिन गरोस् त। हुन त अहिले अब ऊ क्रिकेट खेल्न गइरहेको छ, यसलाई विवादास्पद कुराहरू नगरौँ, क्रिकेट खेल्न जाउँ, नेपालको नाम रोशन गरून् होइन। गौशाला 26ले पनि ल ठिकै छ भनेर रोइ कराई नगर बहिनी, किनभने हामीले तपाईँ विरुद्ध गरेको होइन, हामीले तपाईँलाई प्रयोग गर्ने ती शक्ति विरुद्ध हामी लडेको हो, बुझ्नुभयो नि।
कसले प्रयोग गर्यो?
कसलाई फाइदा भयो? सन्दीपलाई रोकेर कसलाई फाइदा भयो? नेपाललाई कसले विश्व सामु चिनाउन चाहेन? त्यो सबै शक्तिहरूलाई घाटा भयो, उसले अहिले न्याय पाएपछि होइन। त्यसैले त
रोक्न खोज्यो भन्नुभयो तपाईँले, अब कसले रोक्न खोज्यो त? तपाईँले आधार दिनुपर्ने होला नि, होइन? नाम दिनुपर्ने होला, सार्वजनिक गर्नुपर्ने होला तपाईँले।
यो अन्तर्राष्ट्रिय शक्तिको काम हो। अन्तर्राष्ट्रिय शक्तिमा तपाईँको यही नाम त्यही नाम भन्ने हुँदैन, दक्षिणको पनि हुनसक्छ, पश्चिमको पनि हुनसक्छ होइन। यो कुरालाई प्रश्न के बुझ्नु पर्यो भने, किनभने नेपालको नाम चिनिँदाखेरि नेपाल खान चाहने राष्ट्रहरू कुन कुन छ त? एमसिसी मार्फत, बिआरआई मार्फत वा तपाईँको 72 ठाउँको सीमा मिचे मार्फत होइन। हो, ती शक्ति राष्ट्रहरूको हात छ र उनले प्रयोग गरेको पात्रहरू पनि उनीहरूले नै हिजो यहाँ तपाईँका राष्ट्रपतिमा सिफारिस गरेका पात्रहरू हुन्, गम्भीर षड्यन्त्रकै शिकार भएका हुन्। तर उनीहरूले षड्यन्त्र गरिराख्दाखेरि सन्दीप आफू चाहिँ फस्दै गएकै हो। दुई खुट्टा उभिने बित्तिकै जानु हुँदैन अब क्रिकेटरहरूले वा राष्ट्रिय क्याप्टेनहरूले त्यसरी जानु हुँदैन।
अब यो विषय सर्वोच्चमा पुग्दैछ भनेर हल्ला आएको छ।
उनीहरू गइसके, हल्ला होइन, म तपाईँलाई ग्यारेन्टी गर्दैछु, उनीहरू गइसके 2-3 महिना वा कति महिनासम्म यो पूर्ण पाठ जबसम्म आउँदैन तबसम्म सन्दीपले खेलिराख्न पाउँछन्, त्यसपछि फेरि उनीमाथि अर्को षड्यन्त्र हुन सक्छन्। तर तपाईँले भन्नुभयो नि त, गणतन्त्रमा पनि सबै चाहिँ अन्यायको पक्षमा छैनन्, त्यो न्यायको पक्षमा रहेछन् र जनताको जनदबाबको कारणले तपाईँको बाध्य भएर पनि त्यो न्याय गराउन सकेको हुनसक्छ। त्यत्रा तोडफोडदेखि लिएर दिनौँ तपाईँको दर्जनौँ साथीहरू पक्राउ पर्न थालिसकेका थिए होइन।
तपाईँको अर्थ त्यो भिडले चाहिँ न्याय दिएको भन्नु खोज्नुभएको?
भिडको धेरै ठुलो हात छ, सबैलाई धन्यवाद दिनुपर्छ।
तपाईँ भिडमा विश्वास गर्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, यो न्याय सर, यो न्याय अन्यायको कुरै होइन क्या, यो न्याय अन्यायको
होइन, एउटा व्यवस्थामा हामीले विश्वास गर्ने होला नि त, एउटा सिस्टम बसाल्ने होला होइन, कि भिडले न्याय दिने हो र कसैलाई?
भिडले व्यवस्था फाल्ने हो, सडकले व्यवस्था फाल्ने हो, व्यवस्था फालेर न्याय हुन्छ। होइन भने यस्ता खालको सन्दीप पल्साहरू जन्माइरखिन्छ, दुःख दिइरखिन्छ, मुटु हुनेहरू लड्छन्, मुटु नहुनेहरू आत्महत्या गरेर जान्छन्। र नेपालमा त्यस्ता फसाएको निर्मला पन्तको त छानबिनै गर्दैन यो सरकारले, यो अदालतले, यो प्रहरीले। सन्दीप लामिछानेलाई हतकडी लगाएर एयरपोर्टबाट तपाईँको लगिन्छ। जो पात्र म कुनै त्यस्तो क्षति भएको छैन जसले तपाईँको स्वार्थपूर्ण तरिकाले 9 दिन 10 दिनपछि क्लेम गरेको छ। अनेक बार्गेनिङ चल्यो होला, त्यो बिचमा अनेक कुराहरू चल्यो होला, नमाने लज्जे गर्छ घर भने होला, अनि उनीमाथि तपाईँको जाइ लागेको छ। यी कुराहरूले चाहिँ एउटा प्रश्न के गर्छ भने यो कानुन संशोधन हुनुपर्छ, नभए यो देशमा पुरुष जवानै नभए हुन्छ, जो बालकै भएर बसे भयो, नभए त जसलाई पनि बलात्कार मुद्दा लाएर फसाइदिने रहेछ।
म अलिकति अर्को विषय पनि कोट्याइहालौँ। यति बेला रवि लामिछानेलाई संसदमा बोल्न दिएन भनेर रोइकराई गरिरहेको छन् नि रवि लामिछाने।
हजुर, यो चाहिँ मलाई दुईटा चोर बिचको लडाइँ जस्तो लाग्छ।
रवि लामिछाने चोर हुन्,
कसले बढी चोर्ने र कसले बढी कमाउने भन्ने बिचको लाग्छ। रवि लामिछाने चोर भन्ने होइन, उनी शुद्ध हुन् भने उनले छानबिन समिति गठन गर्नलाई स्वीकृति दिनुपर्छ र आफैले आग्रह गर्नुपर्छ।
तयार छु भनिरहेको छन् रवि लामिछाने।
मुखले भनेर भयो
एकपटक मलाई संसदमा बोल्न दिनु पर्यो, त्यो छानबिन समितिको लागि त म तयार छु भनेका छन्।
हो, उनलाई बोल्न दिनुपर्छ। सुन्नुहोस् न, यो काङ्ग्रेसले किन मूर्खाई गरिरहेछ मलाई थाहा छैन। उनलाई बोल्न दिनुपर्छ, उनले बोलेर हुनेवाला केही छैन, उनले आजसम्म बोलेको मात्रै छन्, गरेको केही छैनन्। सुन्नुहोस्, र भोलि पनि गर्नेवाला केही छैनन्। तपाईँ क्लिन भएर आउनुभएको छ भने गर्न पाउनुहुन्छ। तपाईँसँग अलरेडी आरोपै आरोप छन्, जुन कारणले लहरो तान्दा पहरो तानिन्छ। जसरी आज केपी ओली जेलमा जाने सम्भावना भयो भने उसले देउवालाई पोलिदिन्छन्, प्रचण्डलाई पोल्छन्, उनीहरू पनि तानिने डरले फेरि तैचुप मैचुप हुन्छ नि। रवि लामिछाने पनि ठ्याक्कै त्यही क्षेत्रको मान्छे परे, बुझ्नुभयो नि। कालो दारी पलाएको वृद्ध मानसिकता हुनुहुने है, र दम भएको भए, जनतामा विश्वास भएको भए तत्काल गृहमन्त्रीबाट राजीनामा दिएर जनताका सडकमा आउन्, जय जयकार गर्छन् जनताले। तर उनलाई होइन, हिजो जसलाई गाली गरेर आएका हुन्, यो आधारसहित भनेको हामीले कुनै दुश्मनी होइन, उनीसँग मेरो केही दुश्मनी छैनन्। हिजो उनीहरूको वैवाहिक एनिभर्सरी रहेछ, वर्षगाँठ रहेछ, मैले श्रीमान श्रीमतीकै फोटो हालेर शुभकामना दिएँ, सुन्नुहोस्। तर राष्ट्रपति जुन उनले गरिरहेका छन्, आज कति दिनमा पक्राउ पुर्जी जारी गरेको 20 जनालाई सियाबी खटाएर किन एकजना पनि नसमातेको? तैचुप मैचुप। अहिले काङ्ग्रेस कुन कुन मुद्दामा मुछेको छ? हिजो हेर्नुहोस् त, त्यो म के एउटा झा भन्ने छ जनकपुरतिरको, पहिले काङ्ग्रेसबाट आएको थियो, मौका कुर्ने समानुपातिकमा आएको एउटा सांसद छ नि, उसले धेरै रवि लामिछानेको मात्रै तिम्रो खेदो खन्यो भने जयवीर देउबारे, शेरबहादुर देउबारे, आरजु देउबाको मुद्दा उठाउँछु भन्छन् मनिषा।
मनिषा,
सुन्नुहोस्, अनि यी फटाहरू, यस्ता चोर फटाहरूको कुराहरू गरेर हामीले हाम्रो समय खेर नफालौँ। यो सबै एउटा फटाले अर्को फटालाई फटा भनेको।
हिजो त संसद नै अवरुद्ध भयो भनौँ न होइन, अब सारी तानातानको अवस्था देखियो।
दुई बाँदर गुट बिचको लडाइँ थियो, एउटा बाँदर नै आज भाइरल भएको छ, सायद त्यसलाई पनि राखिदिनुहोस् तपाईँ। दुई गुटको बाँदर लडिरहेको छ, अनि सभामुखले त्यहाँ भन्दै गरेको आवाज आएछन् क्या, त्यो लडाइँ हो
रवि लामिछानेबाट यो देश विकास हुन सम्भव छैन।
होइन। उहाँले पहिले आफू क्लिन भइदिनुपर्छ। नेपालको राजनीतिमा वैदेशिक शक्ति,
अनि उहाँले त भनिसक्नु भएको छ नि, म राजनीति छोडिन्छु, मैले के गलत गरेको भए भनिरहनु भएको छ उहाँहरू त होइन।
उसले राजनीति कहाँ गरिरहेछ र? उसले राजनीति नै गरेको छैन, कहिले गरेर राजनीति? टेलिभिजनमा कराए एकैचोटि बालेन शाह र हर्क साम्पाङलाई उदाएपछि उनीहरूको हत्या गरेर, उनीहरूको स्वतन्त्र अभियानको हत्या गरेर स्वतन्त्र पार्टी खोलो, घन्टी नाम लियो, घन्टी बजाउँदै, सुन्नुहोस् न, घन्टी बजाउँदै नेपाली जनतालाई घन्टा देखाइदियो।
जनताले सर्वाधिक मत दिएर जिताएको मान्छे होइन र?
छोडिदिनुहोस् यो कुरा।
जनताले सर्वाधिक मत दिएर जिता होइन रवि लामिछानेले?
होइन, त्यही त पछ्ताछ नि त जनता। त्यत्रा पार्टीले शक्ति लगाउँदा लगाउँदै इलाममा जनताले दिएको रुझान हेर्नुहोस् होइन। आज रवि लामिछाने त उम्मेदवारभन्दा बढी त्यहाँ खटेका थिए नि त। यी कुराहरू उनले बुझेका छन्। उनका अप्ठ्याराहरू पन्छाएर आयो भने अहिले पनि हातेमालो गरेर अगाडि बढ्छौँ। हिजो उनी हिरासत बस्दाखेरि पनि उनलाई हिरासत मुक्त गराउनलाई काठमाडौँको आन्दोलनै नेतृत्व चाहिँ मैले गरे हो, बुझ्नुभयो नि। तर अब गद्दारी गरिराख्दाखेरि पनि अब उसैको जय जयकार गर्न चाहिँ सकिँदैन, चाहे त्यो जोसुकै होस्।
तपाईँले यो निकोलस भुसाललाई कसरी हेर्नु भएको छ? यति बेला चर्चाको शिकारमा छन्।
भाइहरू छन्, सडकमा उफ्रिँदैछन्।
निकोलस भुसाल त भावी माननीय भनिरहेछन् कतिजनाले।
होइन, भावी प्रधानमन्त्री भए पनि शुभकामना छ, राम्रै काम गरिरहेछन्। अब राम्रो गर्दा गर्दै
फेरि हिजो उनले रवि लामिछानेसँग माफी माग्यो भनेर अलिकति विरोध पनि भएको छ उनको।
राजनीतिमा माफी पनि माग्न सक्नुपर्छ, किनकि अलिक उच्छृङ्खलै गाली गरेका थिए। त्यो कुरालाई लिएर निकोलस भुसालमाथि जुन टिका टिप्पणी गरेका छन् नि, त्यो काम नभएका अल्छीहरूले गरेका हुन् र अर्काको कुरा काट्नेहरूले गरेका हुन्।
दुर्गा प्रसाई रिसाइरहेको छन् भन्ने खबर आएको छ निकोलस भुसालसँग।
दुर्गा प्रसाई किन रिसाउनु नि
दुर्गा प्रसाईले हिजो छुटाएको हो नि त निकोलसलाई होइन? आज निकोलस गएर फेरि रवि लामिछानेसँग माफी माग्दे।
निकोलसलाई? होइन, निकोलसलाई छुटाउने चाहिँ दुर्गा प्रसाई को हुन्? कसरी छुटाए? यसो छुटेको बेलामा लिन गएका हुन्, छुटाउनु गएका हुन्।
ए दुर्गा प्रसाईको हात छैन।
है, त्यस्ता फोकडे कुरा नगर्नु। उसलाई समात्ने कुराहरूमा आरोपको कुराहरू थियो, सहयोग गर्न गएका हुन्।
13 वर्ष जेल हाल्ने भन्ने प्लान भइरहेको थियो अरे त्यहाँ लागु औषधमा। र दुर्गा प्रसाईले भनिरहेको छन् म नगएको भए त्यहाँ छुट्थेनन् भनेर।
है तेरिका, दुर्गा प्रसाई को हो त यो देशको प्रधानमन्त्री त होइन, उहाँले छुटाएको भन्ने दबाब दिनुभयो। दुर्गा प्रसाई जस्तै अरूले पनि दिए। म उहाँकै भाइ हुँ, उहाँकै अभियानलाई मेरुदण्डको रूपमा साथ दिने मान्छे हुँ। तर सबै कुरामा एउटा मान्छेलाई प्रधानतामा राखेर बिना काममा बिगार्ने काम नगर्नुहोस् न।
उहाँहरू भएको पनि हुन्छ नि, अलिकति बढी शक्ति हुँदै गएपछि मात लाग्छ मान्छेहरूलाई,
दुर्गा प्रसाईलाई शक्तिको मात लाग्यो।
लाग्न सक्छ कसैलाई पनि।
केही समय अघि जुत्ताको माला लगाइदिनु भयो पूर्व डिएसपीलाई दुर्गा प्रसाईको समर्थकले भन्न होला।
रविलाई लागेन त, त्यो उहाँले स्पष्ट भनिसक्नुभयो मैले गरेको होइन भनेर। यी विवादहरू नगरौँ, यो विवादहरू गरेर दुर्गा प्रसाईले गरेका राम्रो कामलाई चाहिँ छायामा पार्ने काम नगरौँ। जुन काम गरेको हुन् त्यो गरेको हुन् क्या, दिनदुखी गरिबहरूको पक्षमा मुद्दा उठाएको हुन् त्यो उठाएको हुन्। नेपालमा राज संस्थाको मुद्दालाई जीवन्त राखेको दुर्गा प्रसाईले हो, त्यो हो। तर उहाँले गरेको सबै गतिविधि,
अनि हिजो माओवादी थिए, कम्युनिस्ट पनि भयो, अब आज राजावादी छन्, भोलि के हुने हुन् दुर्गा प्रसाई भन्ने पनि छन् नि।
उनी अन्य राजावादीहरू जस्तो राजावादी होइनन्, उनी राष्ट्रवादी जस्तो देखिएको छ। तर उनीमा पनि लगाम लाग्नुपर्छ। यो चाहिँ मेरो प्रश्न, मैले उहाँलाई नै भनिसकेको छ। धेरै कुराहरूमा त्रुटिहरू हुन्छ, सरसल्लाह हुन्छन्, चेन अफ कमान्डमा हिँड्नुपर्छ र टिम युनिट आवश्यक छ। त्यो भयो भने दुर्गा प्रसाई भावी नेताको रूपमा उदाउँछ।
हस्, धन्यवाद।
जय नेपाल।